सिरोहिया पक्राउ प्रकरण विवादमा तानिएका महजोडीले मागे माफी।
एउटा मुडमा बसेको अपरझट ट्युनमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु होला। धन्यवाद।
वरिष्ठ हास्य कलाकार महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्षमा बोलेको प्रति क्षमा मागेका छन्। सिरोहियाको पक्षमा अभिव्यक्ति दिएपछि विवादमा तानिएका कलाकार द्वयले एक भिडियो सन्देश जारी गर्दै माफी मागेका हुन्। महजोडी अहिले कार्यक्रमका लागि अस्ट्रेलियामा छन्। उनीहरूले अस्ट्रेलियाबाट भिडियो सन्देश जारी गर्दै माफी मागेका हुन्। हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दै थियौँ। त्यही बेला त्योभन्दा गम्भीर विषयमा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गर्नुभएको रहेछ। मदन कृष्ण श्रेष्ठले भनेका छन्, एउटा मुडमा बसेको समय अपरझट बोल्ने प्रस्ताव आयो। हामी पनि के बोल्ने भनेर अकमकियौँ। अपरझट बोल्दा केही त्रुटि हुन गएको महसुस भएको छ, जसमा हरिवंशले थपेका छन्, अदालतमा विचाराधीन मुद्दाको विषयमा नबोलेको भए हुन्थ्यो, हामीबाट त्रुटि भएको हो। आफ्नै मान्छे सम्झिएर माया गरिदिनु भएको छ, सबै कुरा बिर्सिएर माफी दिन अनुरोध गर्दछौँ। सिरोहिया पक्राउ परेपछि कान्तिपुर टिभीले महजोडीसँग प्रतिक्रिया लिएको थियो, जसमा उनीहरूले लोकतन्त्रको लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उनको पक्षमा वकालत गरेका थिए। जुन अभिव्यक्ति सामाजिक सञ्जालमा निकै भाइरल बनेको थियो, जुन अभिव्यक्तिलाई लिएर उनको शुभेच्छुकले निकै आलोचना गरेका थिए। अभिव्यक्ति विवादित भएपछि महजोडी सहभागी अस्ट्रेलियाको कार्यक्रम नै प्रभावित बन्न पुग्यो। उनीहरूको सोमा आउन टिकट काटेका धेरैले टिकट रद्द गरेका थिए। जुन घटनापछि महजोडीले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै माफी मागेका हुन्। अहिलेको क्रममा भिडियो जस्ताको तस्तै।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरूले बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपरझट ट्युनमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्नु नपरेर हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु होला। धन्यवाद।